आज हामी एउटा यस्तो किताबको बारेमा कुरा गर्नेछौँ जसले पैसा र शिक्षा सम्बन्धी सोचाइलाई बिल्कुलै नयाँ तरिकाबाट उजागर गर्छ। किताबको नाम हो रिच ड्याड पुअर ड्याड, लेखेका हुन् रोबर्ट टी कियोसाकी र यो परिचय भावुकता र तर्क दुवैले भरिएको छ। सम्पादक सहलेखिका सर्मोन लेक्टरले लेखेकी हुनुहुन्छ। लेखकले आफ्नो जीवनका दुई बुबाहरू, एउटा शिक्षित बुबा र अर्को धनी बुबाका फरक सोचाइहरू प्रस्तुत गर्छन् र ती विचारहरूले कसरी उनको वित्तीय व्यवहार र छनौट बनाएका भन्ने कुरा बताउँछन्। विद्यालयले हामीलाई परीक्षा र राम्रो नोकरीका लागि तयार पार्छ, तर पैसाको चलन र सम्पत्ति बनाउने सिप सिकाउँदैन भनी पुस्तकले प्रश्न उठाउँछ। परिचयमा कियोसाकीको क्यास फ्लो खेलको अनुभव र ऱ्याट रेस र फास्ट ट्र्याक भन्ने दुई मार्गको व्याख्या छ, जहाँ धेरैजसो मानिसहरू काम गरेर ऋण र कर तिर्ने चक्रमै फस्छन्, तर मालिक र लगानीकर्ताहरूले फरक नियम अपनाउँछन् र सम्पन्नता निर्माण गर्छन्। शर्मोन लेक्टरले बताउँछन् कि बालबालिकालाई केवल राम्रो ग्रेडका लागि प्रेरित गर्नु पर्याप्त छैन। उनीहरूलाई पैसालाई बुझ्न र बुद्धिमत्तापूर्वक खेल्न सिकाउनुपर्छ। यो परिचय धनीहरूसँग सिकिने नियमहरू र वित्तीय साक्षरताको आवश्यकतामाथि जोड दिन्छ। अब हामी यो पुस्तकको मुख्य विचारहरू र प्रयोगात्मक पाठहरू सुन्न जाउँ, जसले तपाईँलाई खेल सुरक्षित खेल्नुभन्दा खेल स्मार्ट खेल्न प्रेरित गर्नेछ। अध्याय 1, रिच ड्याड पुअर ड्याड, रोबर्ट कियोसाकीद्वारा वर्णन गरिएको। मसँग दुई पिता थिए, एक धनी र एक गरिब। एक अत्यन्त शिक्षित और बुद्धिमान थिए। उनसँग पीएचडी थियो र हकमै 2 वर्षभित्र 4 वर्षको स्नातक काम पूरा गरेका थिए। त्यसपछि उनले स्ट्यानफोर्ड विश्वविद्यालय, शिकागो विश्वविद्यालय र नर्थ वेस्टर्न विश्वविद्यालयमा आफ्नो उच्च अध्ययन गरे, ती सबै पूर्ण छात्रवृत्तिमा। अर्को पिता आठौं कक्षासम्म पनि पढ्न सकेनन्। दुवै पुरुषहरू आफ्ना करियरमा सफल थिए। सम्पूर्ण जीवन कडा परिश्रम गर्थे। दुवैले पर्याप्त आय कमाए, तर एकजनाले आफ्नो जीवनभर आर्थिक सङ्घर्ष सामना गरे। अर्कोले हवाईका सबैभन्दा धनी मानिसमध्ये एक बन्ने थिए। एकजनाले मर्नुभयो र परिवार, धर्मार्थ संस्था तथा आफ्ना चर्चलाई दर्जनौं मिलियन डलर छोडेर गए। अर्कोले बिलहरू छोडेर गए। दुवै पुरुष बलिये, आकर्षक र प्रभावशाली थिए। दुवैले मलाई सल्लाह दिए, तर उनीहरूले एउटै कुरा सल्लाह दिएनन्। दुवैले शिक्षामा दृढ विश्वास गर्थे, तर एउटै विषय छनौट गर्न सिफारिस गरेनन्। युवल नोआ हरारी इजरायली इतिहासविज्ञ र प्राध्यापक हुन्, जसले मुख्यतः विश्व इतिहास र मानव विकासमा काम गर्छन्। उनले अक्सफोर्ड विश्वविद्यालयबाट आफ्नो डक्टरेट डिग्री हासिल गरेका हुन् र उनका अनुसन्धानको मुख्य फोकस यो हो कि कसरी हाम्रो प्रजाति होमो सेपियन्स अत्यन्त तीव्र रूपमा प्रगतिशील बने। हरारीको रुचि केवल इतिहासमा सीमित छैन। उनी वर्तमान र भविष्यलाई पनि बुझाउने प्रयास गर्छन्। उनको अप्रोच निकै अन्तर्विषयक छ, जसमा इतिहाससँगै विज्ञान, दर्शन र समाजशास्त्रको समेत प्रयोग गरिएको छ। हरारी एक इतिहासकार हुनुको साथै दार्शनिक पनि हुन् र उनी केवल हाम्रो विगतको उपलब्धिहरू मात्रमा केन्द्रित हुँदैनन्। उनी आजका चुनौतीपूर्ण प्रश्नहरूको उत्तर खोज्न पनि लागेका छन्, जस्तै के हामी आज त्यत्तिका धेरै खुसी छौँ जति हजारौं वर्ष पहिले थियौँ? के प्रविधि र विज्ञानले हाम्रो जीवनमा साँच्चीकै सुख र शान्ति ल्याएको छ? यी प्रश्नहरू बुझ्नका लागि हरारीले हाम्रो अतीतमा प्रकाश पार्छन्। उनीहरूको दृष्टिकोण यति चरम थियो कि म जिज्ञासु र उत्सुक भएँ। मैले लामो समयसम्म केही सोच्न थालेँ कि प्रत्येकले के भनिरहेको थियो। मेरो धेरै व्यक्तिगत समय आत्मप्रतिबिम्बमा बित्थ्यो, आफैसँग प्रश्नहरू सोध्दै, उनी किन यस्तो भन्छन्? र त्यसपछि अर्को बुबाको कथनमा पनि उस्तै प्रश्न सोध्थेँ। सिधै "हो, ऊ ठिक छ, म त्यससँग सहमत छु" भन्नु सजिलो हुन्थ्यो, वा साधारणै "बुढो मानिसले के भन्छ थाहा छैन" भनी अस्वीकार गर्न सकिन्थ्यो। तर म दुई बुबालाई माया गर्थेँ र त्यसले मलाई सोच्न बाध्य पार्यो र अन्ततः आफैले सोच्ने तरिका छनौट गर्न बाध्य बनायो। प्रक्रियागत रूपमा आफै छनौट गर्नु दीर्घकालमा एकल दृष्टिकोणलाई सिधै स्वीकार वा अस्वीकृत गर्नुभन्दा धेरै मूल्यवान साबित भयो।
धनीहरू किन धनी बन्छन्, गरिब अझ गरिब हुन्छन् र मध्यमवर्ग ऋणमा किन सङ्घर्ष गर्छन् भन्ने एउटा कारण के हो भने पैसाको विषय घरमा सिकाइन्छ, विद्यालयमा होइन। हामीमध्ये अधिकांशले पैसाबारे आमा बाबुबाट सिक्छौँ। तसर्थ गरिब अभिभावक आफ्नो बच्चालाई पैसाबारे के भन्न सक्छन्? उनीहरू साधारणै भन्छन्, स्कुलमा बस र कडा पढ। बच्चा उत्कृष्ट ग्रेडले स्नातक हुन सक्छ, तर गरिब मानिसको आर्थिक प्रोग्रामिङ र मानसिकता लिएर त्यो बाल्यकालमै सिकिन्छ।
यी कारणहरूले गर्दा सेपियन्स एउटा इतिहासको किताब मात्र नभएर दार्शनिक यात्रामा परिणत हुन्छ।
हरारीको ठूलो सफलता यो हो कि उनी जटिल विषयहरूलाई रमाइलो कथामा परिणत गर्छन्। यदि तपाईँलाई मानव विकास र इतिहास बुझ्न गाह्रो लाग्छ भने हरारीले त्यसलाई एक आकर्षक कथा बनाइदिन्छन्। यसले तपाईँलाई इतिहासको कक्षा होइन, एउटा रोचक कुराकानीको भाग भएको अनुभूति दिलाउँछ। पुस्तकको अर्को महत्त्वपूर्ण पक्ष यो हो कि यसले हामीलाई नयाँ दृष्टिकोण दिन्छ, हाम्रो स्थिति बुझाउने। हरारी भन्छन् कि हामी होमोसेपियन्स विश्वका राजा बनेका छौँ, तर यससँगै हामीले हाम्रो वातावरण, अन्य प्राणीहरू र हाम्रो भविष्यका लागि धेरै समस्याहरू पनि सिर्जना गरेका छौँ। पुस्तकले केवल विगत मात्र होइन, आजको विश्वका समस्याहरूलाई पनि सम्बोधन गर्छ र सोच्न बाध्य बनाउँछ कि हामी अब कसरी अगाडि बढ्नेछौँ। अधिकांश गरिब हुनेछन् वा पहिलेदेखि नै गरिब छन्, देश कसरी बच्छ?
किनभने मसँग दुई प्रभावशाली बुबाहरू थिए। म दुवैबाट सिकेँ। मैले हरेक बुबाको सल्लाहबारे सोच्नु पर्यो र त्यसले मलाई सोचको शक्तिको बारेमा मूल्यवान अन्तर्दृष्टि दियो कि कसरी मानिसको विचारले उसको जीवनलाई प्रभाव पार्छ। उदाहरणका लागि, एक बुबाको बानी थियो, मसँग गत्ती छैन। अर्का बुबाले त्यो शब्द प्रयोग गर्न मनाही गर्थे। उनले जोड दिएर भन्थे, म कसरी यसलाई बेहोर्न सक्छु? एउटा कथन हो, अर्को प्रश्न। एउटा तिमीलाई जिम्मेवारीबाट मुक्त गरिदिन्छ र अर्कोले सोच्न बाध्य पार्दछ। मेरा चाँडै धनी बन्ने बुबाले व्याख्या गर्थे कि स्वतः मसँग गत्ती छैन भन्दा बित्तिकै तिम्रो दिमाग काम रोक्दछ। म कसरी यसलाई बेहोर्न सक्छु भन्ने प्रश्नले तिम्रो दिमागलाई काममा लगाउँछ। उनको आशय तिमीले चाहेको सबै कुरा किन किन्नु भन्ने होइन। उनी दिमागलाई व्यायाम गराउन क्रुद्ध थिए। यो संसारको सबैभन्दा शक्तिशाली कम्प्युटर हो। मेरो दिमाग हरेक दिन बलियो हुँदैछ किनभने म यसलाई व्यायाम गराउँछु। जति बलियो हुन्छ उति नै धेरै पैसा म कमाउन सक्छु। उनले स्वतः मसँग गत्ती छैन भन्ने मानसिक सुस्ततालाई सङ्केत माने।
सेपियन्सका सबैभन्दा महत्त्वपूर्ण अध्यायहरूमध्ये एक हो संज्ञानात्मक क्रान्ति। यसले होमोसेपियन्सलाई सामान्य जनावरबाट संसारकै सबैभन्दा शक्तिशाली प्राणी बनाउन मद्दत गर्यो। यो क्रान्ति करिब 70,000 देखि 30,000 वर्ष अघि भएको समयावधिमा भयो, जब मानिसहरूको दिमागमा केही त्यस्ता परिवर्तन आए जुन अगाडि कहीँ पनि देखिएका थिएनन्। हरारीले यस परिवर्तनलाई संज्ञानात्मक क्रान्ति भन्छन्। यसको अर्थ हाम्रो सोच, कल्पना र बुझ्ने क्षमतामा यस्तो विकास भयो जसले हामीलाई अन्य प्राणीहरूबाट अलग बनायो। संज्ञानात्मक क्रान्तिको अर्थ हो सोच्ने, बुझ्ने र संवाद गर्ने शक्तिमा भएको अचानक परिवर्तन। यो जबसम्म यो संज्ञानात्मक क्रान्ति आएको थिएन, मानिस एउटा सामान्य जनावरभन्दा फरक थिएन। हाम्रो शिकारी तरिका अन्य जनावरहरू जस्तै नै थियो, तर संज्ञानात्मक क्रान्तिले हाम्रो दिमागलाई शक्ति दिँदै हामीले नयाँ नयाँ विचार, उपकरण र रणनीतिहरू विकास गर्न थाल्यौँ। यसले हामीलाई एक विकासात्मक अग्रत्व दियो जुन अन्य प्रजातिहरूलाई थिएन। हरारीले भन्छन् कि संज्ञानात्मक क्रान्तिले हामीलाई सबैभन्दा ठूलो उपहार भाषा दियो। हरेक जीव कुनै न कुनै रूपमा सञ्चार गर्छ, तर होमो सेपियन्सको भाषा फरक थियो। हामीले केवल आधारभूत आवश्यकताहरू मात्र नभई कथा सुनाउन सक्थ्यौँ। ती कथाहरू वास्तविक र कल्पनात्मक दुवै हुन सक्थे, जुनले हामीलाई एकताको शक्ति दियो। कल्पना बिना हामी सभ्यता निर्माण गर्न सक्दैनथ्यौँ। समस्यामा छौ। दुवैले आफ्ना बिल समयमै तिर्ने गर्थे, तर एकले पहिले बिल तिरिन्थ्यो र अर्कोले अन्तिममा तिरिन्थ्यो।
हरारी भन्छन् कि मानिसहरूको विशेषता यो हो कि हामी हाम्रो कल्पनाको माध्यमबाट ठूलो समूहमा सहकार्य गर्न सक्षम भयौँ।
यो सहकार्य ठूलो स्तरमा सम्भव भयो, जबकि अन्य जीवहरूको समूह साना सीमामा सीमित थिए। मानिसहरूले काल्पनिक साझा कथाहरू जस्तै देवीदेवता, राष्ट्र, कानुनमा विश्वास गरेर अपरिचित मानिसहरूसँग पनि सहकार्य गर्न सके। यी साझा कथाहरूले हामीलाई जोडिराख्थे। संज्ञानात्मक क्रान्तिपछि होमोसेपियन्सका सामाजिक संरचनाहरूमा ठूलो परिवर्तन आयो। सबैभन्दा पहिलो परिवर्तन के थियो भने मानिस ठूलो समूहमा बस्न थाले। नयाँ सोच र सञ्चारको तरिकाले हामी अरूलाई सङ्गठित गर्न सिक्यौँ। यही कारणले हामी अन्य प्राणीहरूभन्दा बढी सङ्गठित हुन सफल भयौँ। आजका जटिल सहर, व्यापार र संस्थाहरू यो क्रान्तिको प्रतिफल हुन्। आर्थिक रूपमा आवश्यक मानिसहरू सृजना गरिरहेको बताउँथे। उनी वित्तीय रूपमा सक्षम हुनमा जोड दिन्थे। एक बुबाले केही डलर बचत गर्न सङ्घर्ष गरे, अर्कोले मात्र लगानी सृजना गर्थे। हरारीले बताउँछन् कि संज्ञानात्मक क्रान्तिपछि मानिसहरूको सामाजिक लचकता बढ्यो, जुन अरू कुनै प्राणीमा थिएन। अर्को ठूलो परिवर्तन भयो प्रविधिको विकासमा। संज्ञानात्मक क्रान्तिले मानिसहरूलाई नयाँ नयाँ औजार बनाउन मद्दत गर्यो। भाषाको माध्यमबाट विचारहरू अरूमा साटिँदै विभिन्न औजार र प्रविधिहरू विकसित भए, जस्तै पाथरका औजारहरू, आगोलाई नियन्त्रण गर्ने तरिका र प्रारम्भिक हतियारहरूको विकास। यी सबैले मानिसलाई बढी शक्तिशाली बनायो। मानिसले वातावरणमाथि नियन्त्रण गर्न थाले, अन्य जनावरलाई नियन्त्रित गर्न थाले र क्रमशः संसारमा प्रभुत्व जमाउन सुरु गरे। म धनी मान्छे हुँ र धनी मानिसहरूले यो गर्दैनन्। ठूलो आर्थिक घाटा आएपछि पनि उनलाई पैसाहीन अवस्थामा भए पनि उनले आफूलाई धनी मान्थे। उनी भन्थे, गरिब हुनु र पैसाहीन हुनुबीच फरक छ। पैसाहीन अस्थायी हो र गरिबी शाश्वत हो। मेरो गरिब बुबा भन्थे, म पैसामा रुचि राख्दिनँ वा पैसाले महत्त्व राख्दैन। मेरो धनी बुबा सधैँ भन्थे, पैसा शक्ति हो। संज्ञानात्मक क्रान्तिपछि ठूलो परिवर्तन भएको एउटा उदाहरण हो होमोसेपियन्स र नियान्डरथल बीचको प्रतिस्पर्धा। नियान्डरथलहरू पनि हाम्रो जस्तै प्राणी थिए, तर तिनीहरू साना समूहमा विभाजित थिए। जब संसाधन कमी भयो, होमोसेपियन्सले आफ्नो सहकार्य र सञ्चार क्षमताको उपयोग गरेर अधिक कुशलतापूर्वक जीवित रहे र नियान्डरथल अन्त्य भयो। यही संज्ञानात्मक क्रान्तिको प्रभाव थियो। हामीले अरू प्राणीहरूमा प्रतिस्पर्धात्मक लाभ प्राप्त गर्यौं र संसाधनहरूको लागि तिनीहरूसँगको प्रतिस्पर्धा समाप्त गर्यौं। तैपनि उनीहरूले के सिक्न महत्त्वपूर्ण हो भनी असहमत थिए। एकले मलाई कडा पढेर डिग्री कमाउने र पैसाका लागि काम गर्ने राम्रो जागिर पाउन चाहन्थ्यो। उनले मबाट पेशेवर बन्न, अध्ययन गर्न, वकिल वा लेखापाल बन्न वा एमबिएका लागि व्यवसाय स्कुल जान चाहन्थे। अर्काले मलाई धनी बन्न अध्ययन गर्न प्रोत्साहित गरे, पैसा कसरी काम गर्छ बुझ्न र कसरी यसलाई मेरो लागि काम गराउने भनेर सिक्न। म पैसाका लागि काम गर्दिन, उनी बारम्बार दोहोर्याउँथे। पैसा मेरो लागि काम गर्छ। संज्ञानात्मक क्रान्तिले हामीलाई अन्य प्राणीहरूबाट अलग बनायो, किनभने हामीले सोचाइलाई आधारभूत आवश्यकताहरूभन्दा माथि उठाउन सक्यौँ। हरारी भन्छन् कि अन्य जीवहरू आफ्नो आधारभूत आवश्यकताहरू अनुसार बाँच्छन्, खाना खोज्ने, आफैलाई जोगाउने र प्रजातिलाई बढाउने। तर होमोसेपियन्सले सोचाइको शक्तिलाई प्रयोग गरी आफ्नो संसारलाई नयाँ तरिकाले हेर्न थाल्यो। यदि आधारभूत दृष्टिले हेर्नुहोस् भने अन्य जीवहरूको तुलनामा मानिसहरूको सोच एउटा अर्को तहमा पुगेको थियो। मानिसले आफ्नो वरिपरि भएका नियमहरू बुझ्ने र नयाँ आइडियाहरू सिर्जना गर्ने क्षमता विकास गर्यो। यसैले हामीले सभ्यता, प्रविधि र सामाजिक संरचनाहरू विकास गर्न सफल भयौँ। संज्ञानात्मक क्रान्तिले मानिसलाई संसारमा सबभन्दा प्रभावशाली प्राणी बनायो। हामीले आफ्ना स्रोतहरू नियन्त्रण गर्ने, जटिल संरचनाहरू वास्तविकता बनाउने शक्ति प्राप्त गर्यौँ। Black. Oh, I kept the first for another day. Yet, knowing how way leads on to way, I doubted if I should ever come back. संज्ञानात्मक क्रान्तिपछि मानव इतिहासमा अर्को ठूलो मोड आयो, कृषि क्रान्ति। यो त्यस्तो क्रान्ति थियो जसले हाम्रो समाज, जीवनशैली र समग्र विश्व संरचनालाई नै परिवर्तन गरिदियो। हरारी भन्छन् कि कृषि क्रान्तिपछि मानिसहरूले जीवनशैलीमा एक विशाल परिवर्तन स्वीकारे। सिकारी सङ्ग्रहकर्ताबाट बाचा कायम गरी खेती गर्ने जस्ता जीवनशैलीमा परिवर्तन भए। तर यो परिवर्तन केवल सहज थिएन।
यस ट्रान्जिसनसँगै मानिसहरूले नयाँ चुनौतीहरू र समस्याहरू पनि अनुभव गरे। कृषि क्रान्तिले अर्थ राख्दछ। जब मानिसहरूले जङ्गलमा घुम्दै खानेकुरा खोज्नेको सट्टा एउटै ठाउँमा बसेर खेती गर्न थाल्ने समय, जुन करिब 10,000 वर्ष पहिले सुरु भयो। मानिसहरूले बिरुवाहरू कसरी उब्जाउने र पाल्तु जनावरहरू कसरी पाल्ने भन्ने सिके। सिकारी सङ्ग्रहकर्ताहरू प्रकृतिमा निर्भर थिए, फल, सिकी र जनावरहरू खाँदै जीवन चलाउँथे। तर खेतीले गर्दा मानिसहरूले आफ्नो
कृषिले मानिसहरूलाई पहिलो पटक वातावरणलाई परिमार्जन गर्ने क्षमता दियो।
हामीले बिउ रोप्न, बालीलाई पानी दिन र फल्ने फुल्ने प्रक्रियालाई व्यवस्थित गर्न सिक्यौँ। यसको लाभ यो थियो कि अब हाम्रो भर पर्ने एक भरोसायोग्य खाद्य स्रोत थियो र हामीलाई हरेक दिन खाना खोज्न नपर्ने भयो। कृषि प्रणाली अनुसार मानिसहरूले आफ्नो जीवन तालिका स्थापन गर्न थाले। बाली उन्नति र काटाइको मौसम अनुसार समय तालिका सेट गरे। फलस्वरूप मानिसहरूले खाद्य अधिशेष उत्पादन गर्न थाले। खाद्य अधिशेषले अर्थ राख्थ्यो। केही मानिसहरू खेती बाहेकका अन्य काममा संलग्न हुन सक्षम भए, जस्तै औजार बनाउने, माटोका भाँडा बनाउने वा नयाँ आविष्कारहरू गर्ने। यसको परिणामस्वरूप विशेषज्ञता र विभाजनको विकास भयो। यी पाठहरू उत्तर होइनन्, तर मार्गनिर्देश हुन्। मार्गनिर्देशहरू जसले तिमी र तिम्रा बच्चाहरूलाई परिवर्तन र अनिश्चितताले भरिएको संसारमा जे कुछ हुने होस् धनी बन्न सहयोग गर्नेछन्।
पाठ नम्बर 1, धनीहरू पैसाका लागि काम गर्दैनन्। पाठ नम्बर 2, किन वित्तीय साक्षरता सिकाउने। पाठ नम्बर 3, आफ्नो व्यापारमा ध्यान दिनुहोस्। पाठ नम्बर 4, करहरूको इतिहास र कम्पनीहरूको शक्ति। पाठ नम्बर 5, धनीहरूले पैसा आविष्कार गर्छन्। पाठ नम्बर 6, कमाउनका लागि काम गर्नु होइन, सिक्नका लागि काम गर्नुहोस्। अध्याय 1 को शिक्षा। 1, यो अध्यायले देखाउँछ कि पैसाप्रति हाम्रो सोच र मानसिकता नै हाम्रो जीवनको आर्थिक दिशानिर्देशन गर्छ। गरिब मानसिकता पैसालाई समस्या र डरको रूपमा हेर्छ भने धनी मानसिकता पैसालाई अवसर र सिकाइको माध्यमको रूपमा प्रयोग गर्छ। मुख्य कुरा यो हो कि शिक्षा केवल डिग्री र जागिरका लागि मात्र होइन, पैसाले कसरी काम गर्छ भन्ने बुझ्नका लागि पनि हुनुपर्छ। जसले पैसाबारे सचेत सोच राख्छ, उसले जीवनमा धन सिर्जना गर्न सक्छ। संक्षेपमा, पैसाले होइन, पैसाबारेको विचारले मानिसलाई धनी वा गरिब बनाउँछ। यो आजको अध्याय यतिमै, अर्को अध्यायमा फेरि भेटौँला। धन्यवाद।